रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस जारी। सरकारका पक्षका कानून व्यवसायलाई प्रधान न्यायाधीशको प्रश्न। कंग्रेस सभापति देउवाले सांसदहरूको समर्थन लिएर जाँदा कसरी गल्ती भयो? राष्ट्रिय सभाको आठौं अधिवेशन आज सुरु हुँदै सरकारले यसअघि जारी गरेका 12वटा अध्यादेश प्रस्तुत गर्ने तयारी। लगातारको वर्षापछि खसेको पहिरोले तनहुँमा दुईजनाको मृत्यु। पहिरो खस्दा नारायणगढ मुगलिन सहित मुख्य 3वटा राजमार्ग अवरुद्ध। घरपालुवा कुकुर र बिरालोमा मानिसमा जस्तै कोभिड-19को लक्षण पाइएको अध्ययन प्रतिवेदन सार्वजनिक। कोरोना संक्रमण बढ्न थालेपछि इन्डोनेसियाको जावा र बालीमा लकडाउन घोषणा। र विश्वकप फुटबलको एसियाली छनौट अन्तर्गतको तेस्रो चरणका खेलहरूका लागि समूह विभाजन। एसियाली पावर हाउस जापान र अस्ट्रेलिया एउटै समूहमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्रीमा दावी गर्न कंग्रेस सभापति शेरबहादुर देउवाले कंग्रेस, माओवादी र अन्य सांसदको समर्थन लिएर जाँदा कसरी गल्ती भयो भनी प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट संवैधानिक इजलासमा बहसका लागि पुगेका पूर्व महान्यायाधिवक्ता अग्नि खरेलले प्रतिनिधि सभा विघटन र राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त नगर्नु सही रहेको तर्क गरिरहेका बेला प्रधान न्यायाधीश जबराले यस्तो प्रश्न गर्नुभएको हो। एमाले नेता समेत रहेका खरेललाई प्रधान न्यायाधीश जबराले सोध्नुभयो, प्रतिनिधि सभामा दलको मात्र उपस्थिति हुँदैन, अन्य उपस्थिति पनि संविधानले स्वीकारेको छ। त्यसकारण संविधानको धारा 76 को उपधारा 5 र 2 को दल र स्वतन्त्रको समर्थन भनेर व्याख्या भइरहेको छ, अलि प्रश्न गरिदिनुहोस् है। संविधानको धारा 76 को उपधारा 5 बमोजिमको व्यवस्थालाई नै सो धाराको उपधारा 2 सँग तुलना गर्दा स्वतन्त्र सांसदलाई अवसर नहुने प्रधान न्यायाधीश जबराको भनाइ थियो। संविधानको धारा 76 को उपधारा 5 र 2 अनुसार प्रधानमन्त्री दलको समर्थनमा मात्रै हुने भनी विपक्षीले बहस गरिरहेको भन्दै प्रधान न्यायाधीशले खरेललाई ती दुई व्यवस्थामा भिन्नता के हो भनेर व्याख्या गर्न पनि भन्नुभएको थियो। खरेलले धारा 76 को 2 मा दलको समर्थन लिनुपर्ने भनेको तर उपधारा 5 मा जो सांसद जता लागे पनि हुन्छ भनेर संविधानमा नलेखिएको बताउनुभयो। देउवाले दावी गर्दा माओवादीको संसदीय दलको निर्णय चाहिने तर अरूको हकमा त्यो नहुने हो भन्ने प्रश्न गर्दै खरेलले दल त्याग सम्बन्धी ऐनको व्यवस्था र संविधानको धारा 76 को उपधारा 2 जस्तै भएको दावी गरेपछि प्रधान न्यायाधीश जबराले फेरि भन्नुभयो, संविधानका सबै धारा स्वतन्त्र हुन्छन्, धारा 76 को उपधारा 5 पनि स्वतन्त्र हो, संसारमा नभएको व्यवस्था हो भनेर दुवै पक्षले भनिरहेका छन्। स्वतन्त्र धारा हो भनिरहेका बेला यसमा अन्य ऐन जोडेर हुन्छ। प्रतिनिधि सभा विघटन विरुद्ध शेरबहादुर देउवा सहित 146 जनाले दायर गरेको मुद्दामा संवैधानिक इजलासमा आज पनि निरन्तर सुनवाई भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून व्यवसायीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको कदमको बचाउमा अहिले बहस गरिरहेका छन्।
राष्ट्रिय सभाको आठौं अधिवेशन आज सुरु हुँदैछ। बैठक अपराह्न 4 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभा दोस्रो पटक विघटन भएको अवस्थामा माथिल्लो सदनको बैठक सुरु हुन लागेको हो। प्रतिनिधि सभा विघटन भएको अवस्थामा सदस्यहरूले राष्ट्रिय सभामा मुलुकमा विविध समस्याका विषय उठाउने तयारी गरेका छन्। राष्ट्रिय सभामा सातौं अधिवेशन गत पुस 26 मा अन्त्य भएको थियो। गत पुस 5 गते पहिलो पटक प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय सभाको सातौं अधिवेशनको बैठक बसेको थियो। एउटा बैठक अन्त्य भएको 6 महिनामा अर्को बैठक बोलाउनु पर्ने संवैधानिक प्रावधान अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रिय सभा सचिव राजेन्द्र फुयालका अनुसार बैठकमा यसअघि सरकारले जारी गरेका 19वटा अध्यादेश प्रस्तुत गरिनेछ। आजको बैठकले शोक प्रस्ताव पारित गर्ने कार्यसूची रहेको छ।
तनहुँको बन्दीपुर गाउँपालिका 3 तामुङमा पहिरोले घर पुर्दा 70 वर्षीय हरिमाया बसेल र 30 वर्षीय सरस्वती थापाको मृत्यु भएको छ। माथिबाट झरेको पहिरोले एकै ठाउँका 5वटा घर पुरेको गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले बताउनुभयो। राति खसेको पहिरोमा बेपत्ता उनीहरूको शव बिहान भेटिएको हो। स्थानीय चुँदी खोलामा आएको बाढीले तल्लो डुम्रे डुबानमा परेको र उद्धार कार्य भइरहेको थापाले बताउनुभयो। यस्तै लगातारको वर्षापछि खसेको पहिरोले चितवनको इच्छा कामना गाउँपालिका 6-5 किलोमा पहिरो खस्दा नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। पानी निरन्तर परिरहेको र पहिरो खस्ने क्रम नरोकिएका कारण बाटो खुल्न केही समय लाग्ने चितवनका डीएसपी सूर्य थापाले बताउनुभयो। डोजर र लोडरको प्रयोग गरी पहिरो पन्छाउने काम भइरहेको उहाँले जानकारी दिनुभयो। यस्तै पहिरोले पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको व्यास नगरपालिका 12 छिर्केनी स्थित डुम्रे दमौली सडक खण्ड अवरुद्ध भएको छ। बिहान 3 बजे सडक माथिबाट खसेको ठूलो ढुङ्गासहितको पहिरोले यातायात अवरुद्ध भएको हो। राजमार्गको दमौली डुम्रे सडक खण्ड स्थित 4-5 ठाउँमा साना ठूला पहिरो खसेको तनहुँका प्रहरी नायब निरीक्षक जोलिन्द्र बहादुर हमालले बताउनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको गैडाकोट खण्डमा बाढीले डाइभर्सन बगाएका कारण पूर्व पश्चिम यातायात बन्द भएको छ। प्रहरीका अनुसार गैडाकोट र भेडाबारी बीचमा रहेको डाइभर्सन बगाएका कारण यातायात अवरुद्ध भएको हो। राजमार्ग फराकिलो बनाउने क्रममा डाइभर्सन बनाइएको थियो। पहिरोका कारण गैरातीदेखि अवरुद्ध भएको सिद्धार्थ राजमार्ग एकतर्फी सञ्चालनमा आएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 तल्लो र माथिल्लो सिद्धबाबाको बीचमा ढुङ्गा सहितको ठूलो पहिरो पन्छाइएपछि सडक आज मध्याह्नबाट एकतर्फी सञ्चालनमा आएको हो।
वर्षापछि आएको बाढी र पहिरोले गोर्खाको पालुङटार नगरपालिका 9मा दुईवटा घर बाढीले बगाएको छ भने एउटा घर उच्च जोखिममा परेको छ। बाढीको बीचमा फँसेका 8 जनाको उद्धार गरिएको छ। पालुङटारकै खोली गाउँमा दुई घर पहिरोले पुरेको छ। पालुङटार नगरपालिका 1 को झन्डै 150 रोपनी खेतमा भुसुन्डे खोलाको बाढी पसेको छ। अविरल वर्षाका कारण धनुषा स्थित कमला नदीको टापुमा फँसेका 3 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। रातको समयमा तरकारी कोर्न गएका उनीहरू अविरल वर्षापछि नदीको बहाव बढेपछि टापुमा फँसेका थिए। नेपाल नम्बर 8 गण्ड सुरक्षा बेस रघुनाथपुरबाट खटिएको संयुक्त टोलीले 46 वर्षीय गणपति यादव, 40 वर्षीय सीतादेवी यादव र 27 वर्षीय सञ्जय अधिकारीको उद्धार गरेको छ।
सरकारले गत वैशाख 20 गतेबाट बन्द गरेको आन्तरिक हवाई उडान 2 महिनापछि आजबाट सुरु भएको छ। कोभिड-19को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा लागू भएपछि बन्द भएको आन्तरिक उडान 68औं दिनपछि आजबाट सुरु भएको हो। मन्त्री परिषदको असार 7 गतेको निर्णय अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आजदेखि आन्तरिक उडान नियमित रूपमा सुरु गर्ने निर्णय गरेको हो। नागरिक उड्डयन प्राधिकरणले हाललाई जुलाई अर्थात् आजबाट आगामी साउन 16 गतेसम्मका लागि दैनिक 64वटा उडान तालिका स्वीकृत गरेको छ। उडान नियमित गरिए पनि पूर्ण रूपमा भने सञ्चालन हुने छैन। यात्रुको माग अनुसार अहिले स्वीकृत उडान तालिकालाई विश्लेषण गरी परिवर्तन गरिने तर 50% भन्दा बढी उडान अनुमति नदिने प्राधिकरणले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार काठमाडौँबाट बुद्ध एयरलाई दैनिक 31, यतिलाई 15, श्री एयरलाइन्सलाई 7, सौर्य एयरलाइन्सलाई 3 र समिट एयरलाइन्सलाई 2वटा नियमित उडान अनुमति दिइएको छ। स्वीकृत तालिका अनुसार काठमाडौँबाट दैनिक विराटनगरका लागि 10, भैरहवाका लागि 9, नेपालगञ्ज र भद्रपुरका लागि 7-7, जनकपुर र सिमराका लागि 6-6, पोखराका लागि 5 र धनगढी 4 उडान हुनेछन्। काठमाडौँबाट लुक्ला, फाप्लु, ताप्लेजुङ, भोजपुर लगायत दुर्गम भेगमा दैनिक 8वटा उडान हुनेछन्। अहिले काठमाडौँबाट तारा एयर र समिट एयरले मात्र दुर्गममा उडान गर्दै आएका छन्। हवाई यात्रुले तोकिएको जनस्वास्थ्यका मापदण्ड भने अनिवार्य रूपमा पालना गर्नुपर्नेछ।
सत्तारूढ एमालेमा महाधिवेशन आयोजक कमिटिको हिजोको निर्णयबारे छलफल गर्न खनाल नेपाल समूहको स्थायी कमिटी बैठक अहिले बसिरहेको छ। बुद्धनगर स्थित एक पार्टी प्यालेसमा जारी बैठकमा अध्यक्ष केपी शर्मा ओली समूहले केन्द्रीय समिति गठन लगायतका हिजो गरेको निर्णयको समीक्षा र आगामी रणनीति तय गरिने खनाल नेपाल समूहको भनाइ छ। पार्टीको 10औं महाधिवेशन आयोजक कमिटिलाई सर्वोच्चले वैधता नदिएका बेला ओली समूहले सोही बैठक बोलाएको भन्दै खनाल नेपाल समूह वार्ता प्रक्रियाप्रति सशङ्कित बनेको हो। पार्टीलाई जेठ 2 मा फर्काउने भनेपछि पनि एमाले हिजो माओवादी केन्द्रबाट आएकालाई समेत समावेश गरी 261 सदस्यीय केन्द्रीय कमिटी गठन गरेको थियो। सो निर्णय पार्टी एकता विरोधी भएको खनाल नेपाल समूहका स्थायी कमिटी सदस्य युवराज गेवालीले जानकारी दिनुभयो। माओवादी केन्द्रसँग एकीकरण अघि कायम 203 सदस्यीय केन्द्रीय कमिटीलाई बिउताएर सोही कमिटिको निर्णयबाट माओवादीबाट ल्याइएकालाई मनोनयन गर्ने वा नगर्ने विषयमा निर्णय हुनुपर्ने उहाँको भनाइ छ। यसैबीच पार्टीको 14औं महाधिवेशनको तयारीबारे छलफल गर्न कंग्रेसको सभापति शेरबहादुर देउवाले पदाधिकारी तथा पूर्व पदाधिकारी बोलाए। यसलाई फेरि सुन्नुहोस्। 14औं महाधिवेशनको तयारीबारे छलफल गर्न कंग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी तथा पूर्व पदाधिकारी बैठक आज बोलाउनु भएको थियो। सो बैठक स्थगित भएको छ। बैठक भोलिसम्मका लागि स्थगित भएको हो। क्रियाशील सदस्य तथा वितरणमा देखिएको विवाद समाधान तथा महाधिवेशन तयारीका बारेमा छलफल गर्न सभापति देउवाले बैठक बोलाउनु भएको थियो। तयारी नपुगेकाले बैठक भोलिका लागि सारिएको कंग्रेसले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। घरपालुवा कुकुर र बिरालोमा मानिसमा देखिए जस्तै कोभिड-19को लक्षण पाइएको अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। कोभिड-19को परीक्षणका लागि 196 घरका 310 जनावरहरूको PCR परीक्षण गरिएको थियो। तीमध्ये 6वटा बिरालो र 7वटा कुकुरमा मानवमा जस्तै कोभिड-19 पोजिटिभ देखिएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। थप 54 जनावरमा कोरोनाको एन्टिबडी विकसित भएको नेदरल्यान्ड्स स्थित उटरेक्ट विश्वविद्यालयले गरेको अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो विश्वविद्यालयका डाक्टर इल्स ब्रोएन्सले भन्नुभयो, यदि तपाईलाई कोभिड-19 देखिएको छ भने कुकुर र बिरालोबाट टाढै बस्नुपर्छ, जसरी तपाईँ अरू मानिसहरूको सम्पर्कबाट टाढा बस्नुहुन्थ्यो। उनीहरूको स्वास्थ्य भन्दा पनि घरपालुवा जनावरहरू कोभिड-19को भण्डार हुन सक्ने र यसले मानवमा गम्भीर असर पर्न सक्ने भन्दै चिन्ता जनाइएको छ। यद्यपि अहिलेसम्म घरपालुवा जनावरबाट मानिसमा कोभिड सरेको सम्बन्धी ठोस प्रमाण भने नभेटिएको बीबीसीले उल्लेख गरेको छ।
कोभिड-19को संक्रमण बढ्न थालेपछि इन्डोनेसियाको मुख्य द्वीप जावा र महत्त्वपूर्ण पर्यटकीय स्थल बालीमा लकडाउन घोषणा गरिएको छ। मुलुकमा विभिन्न प्रकोप र कोभिड-19को जोखिम उच्च भएपछि राष्ट्रपति जोको विडोडोले 2 हप्ता लकडाउन घोषणा गर्नुभएको हो। डेल्टा प्रजातिको भाइरसमा आएको वृद्धि र छुट्टीमा यात्रा गर्नेका कारण इन्डोनेसियामा कोभिड संक्रमण तीव्र भएको बीबीसीले उल्लेख गरेको छ। इन्डोनेसियामा अहिले दैनिक सरदर 20,000 जनामा संक्रमण देखिन थालेको छ भने अहिलेसम्ममा 20 लाख जनामा संक्रमण पुष्टि भइसकेको छ। 2 हप्ताको लकडाउनपछि संक्रमण दर 10 लाखमा झार्ने लक्ष्य सरकारले राखेको छ। इन्डोनेसियाको राजधानी जाकार्ताबाट पर्याप्त परीक्षण हुन जाकार्ता बाहिर पर्याप्त परीक्षण हुन नसकेको भन्दै विज्ञहरूले भने यो संख्या अझै बढेको बताएका छन्। अत्यावश्यकीय बाहेकका काम घरबाटै गर्न सरकारले कामदारहरूलाई आग्रह गरेको छ। विद्यालयहरूले भौतिक दूरी कायम गरी पठन पाठन गर्नुपर्ने नयाँ नियम लगाइएको छ। लकडाउनभर सपिङ मल, प्रार्थना सभा र सार्वजनिक स्थलमा हिन्डुल गर्न बन्द गरिएको छ।
अब खेल समाचार। एसियन फुटबल कन्फेडरेसन एएफसीले विश्वकप फुटबलको एसियाली छनौट अन्तर्गत तेस्रो चरणका खेलहरूका लागि समूह विभाजन गरेको छ। कतारमा आगामी वर्ष आयोजना हुने विश्वकपका लागि एएफसीले 12 टिमलाई दुई समूहमा विभाजन गरेको हो। आज सार्वजनिक गरेको समूह विभाजनमा समूह बीमा एसियाली पावर हाउस मानिएका दुई राष्ट्र जापान र अस्ट्रेलिया समूह बीमा परेका छन्। यस्तै साउदी अरेबिया, चीन, ओमान र भियतनाम पनि समूह बीमा परेका छन्। समूह एमा भने इरान र दक्षिण कोरिया पनि एकै समूहमा परेका छन्। युएई, इराक, सिरिया र लेबनन एउटै समूहमा अटाएका छन्। तेस्रो चरणको छनौट खेलहरू आगामी सेप्टेम्बरबाट सुरु हुनेछन्। समूहका शीर्ष दुई टोलीले सिधै कतार विश्वकपमा स्थान बनाउँदा समूहको तेस्रो हुने टोलीले प्लेअफ खेल्न पर्नेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।